ए ग्रामको बमी अब welcome and welcome back to my new another video. अनि अहिले चाहिँ म मेरो मामा घरमा छु साथीहरू है। मामा घरको नजारा हेरौँ। अनि यहाँ बिहे घरमा चाहिँ यहाँ तयारी हुँदैछ। हो, एकदम आराम से कर। ये कुरियामी नि ये कर नमस्कार। बिहे घरको रमझम यस्तो छ। खै खै लु लु उन थाहा हाल्छ दिएन मी। ए डेगो आम टप्चा मैले
टोडा मोबाइलमा लिनु न, टोडा मोबाइलमा
टाढै दिदी थाहा लाग्यो मोबाइल। यता पनि मासु काट्दै हुनुहुन्छ, हरियो हरियो।
मसँग मान्छ
मैजू सन्चै हुनुहुन्छ? अहिले मैजूलाई पो डाक्छौँ।
आउनु।
ओ आमा, मसँग त आउँदैन त।
मसँग त कसरी आउनु? मैले कता
सबैको प्यारो।
ल अघि डोल्टी। अहिले मोबाइलमा लिनु।
हजुर, ए मेवा होला, मेवा अचार बनाउनलाई। हजुर, अघि झर्दा झर्दै के छ दाइ? के खाइयो?
चटपटे त्यता ल
कहाँ एक्लै एक्लै खान्छ ए?
खाइ नतुरेर छोडेर 40को खाएको थियो, 40को।
कति रुपियाँ? थुप्रो आयो। ए
भयो भयो है भयो।
मिठो छ, मिठो छ। कोसँग बसेको? ए अर्किन्छ अरे, रोटी कसले दिएको?
उमसँग
अर्किँदैन, थाहा छ त निकै।
उमसँग बसेको उमसँग
अहिले कस्तो अड्किया जस्तो भयो कि।
साइसो गएको छु।
टोलीहरू काम हुँदैछ होइन,
फोटो खिचेर।
यता खाना पाक्दैछ, यता मासु बन्दैछ। अनि यो चाहिँ हामी काट्नुपर्ने अवस्था छ। केमा राख्ने? यसमा राख्ने होला है। एउटा त छुट्यो, प्याज उता लानु भएको छ। खै के गर्नु छ र, अब चाहिँ म काम गर्न सक्दिनँ, भोक लाग्यो मलाई। यहाँबाट घर पनि देखिन्छ, घर मेरो घर। हो, अब सुत्नु पर्ला गाइज, टक्क लगाएर। के भन्नुभएको? ल्याएको छु। नुहाउनु भएको? नुहाइसक्नुभयो?
अहिले चाहिँ हामी रेडी भएर हैन, साडी ताडी लगाएर बेहुलीलाई रेडी गरेर अगाडि पठाइसकेको। अनि हामी चाहिँ आउँदैछौँ अहिले है।
ए हो, खुबको हतार हतार आएको होइन, खुब हतार हतार। बेहुली त बाहिरै पो रहेछ, अघि नै आएको त। लु हाम्रो माइजू हो, त्यही भएर सँगै आऊँ भनेको क्या, सँगै आउँ भन्दा करायो भन्छ।
मजाले। बेहुला चाहिँ यो साइडमा छ है अगाडि। अनि यो चाहिँ सबै बिहेमा आउनु भएको हाम्रो मामा माइजूहरू चाहिँ हेर्नु, सो अब क्रिस्चियनहरूको चाहिँ बेहुली भित्र आउनुभन्दा अगाडि यस्तो गर्दो रहेछ है। बेहुला मात्रै भित्र छ, बेहुली चाहिँ अघि देखिसक्नुभयो होला बाहिर हुनुहुन्छ। अहिले चाहिँ अब यहाँ बेहुलीको इन्ट्री हुँदैछ हाम्रो माइजूको। अनि इन्ट्री चाहिँ यसरी हुँदो रहेछ, यस्तो गीत गाउँदै भित्र आइसक्नुभयो माइजू। अब अगाडि गएर मामाको छेउमा त बस्ने होला।
धन्यवाद। हाम्रो दुलही आइसकेको छ। हामीलाई आज विशेष गरी टाढा नजिकबाट सबै इष्टमित्र माइती पक्षबाट आएको छैन होला, मावलीदेखि लिएर यहाँ हाम्रो दुलाको माइवलीदेखि दाजुभाइ इष्टमित्र मण्डली परिवार सबैजना हामी आएका छौँ है। किनकि हाम्रो आकर्षक एउटा पात्रहरू आज हाम्रो दुलाहा अनि दुलही हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ एकचोटि ताली बजाएर स्वागत गरौँ है।
खै मैले पहिले भने मैले बोलाउँदा चाहिँ ढुक्क हुनु पर्यो, डर नलागोस्। अघि भन्नुभयो फुलेको मान्छे फल्छ।
कडा छ है, कडा छ।
के भन्छ कान्छा भाइ पनि हो, लोखण्डे पनि भन्छ, किसान भन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ, सबैले ताली बजाएर है। धन्यवाद छ उहाँलाई पनि। मैले आजको दुलही अब बेहुली पनि भन्दा हुन्छ, दुलहीलाई पनि हामी स्वागत गर्नेछौँ, ताली बजाएर स्वागत गर्नेछौँ। अनि दुलहीको साथीलाई पनि हामी स्वागत गर्नेछौँ, उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ है। धन्यवाद छ। अब
तपाईँ उता फर्किनुहोस्, अगाडि फर्किनुहोस् है। लाई मैले केही प्रश्नहरू है उहाँलाई म दिन्छु, त्यसको उत्तर तपाईँले होइन दिनुपर्ने हुन्छ है। उत्तरमा तपाईँले केही पनि भन्नु पर्दैन होइन। तपाईँ मैले जे भन्छु त्यो कुरामा तपाईँ तयार हुनुहुन्छ भन्दाखेरि तपाईँले म तयार छु है भनेर त्यति मात्रै तपाईँले भन्नु सक्नुहुन्छ। तपाईँले म प्रश्न गर्छु, तपाईँले सुन्नु होला। हाम्रो यतिका साक्षीहरू हामी छौँ आज है यस विवाह समारोहमा। उहाँले अब यो प्रतिज्ञा, अब यो प्रश्न म गर्दैछु, त्यो प्रश्नको उत्तर त उहाँले दिँदै हुनुहुन्छ है। उहाँको माइती पक्षका अभिभावकहरू, दुलहीको माइती पक्षका अभिभावकहरू नभए पनि यो विवाह समारोहमा हामी यतिका साक्षीहरू हामी छौँ है। त्यसले गर्दा यो विवाहको करारमा जानुभन्दा अगाडि एउटा प्रश्न उहाँलाई म दिन चाहन्छु। म यो प्रश्नमा भन्छु, हुन्छ है। भाइ अमृत, के तपाईँ यस स्त्रीलाई आफ्नो विवाहित पत्नी हो भनी स्वीकार गर्न हुन्छ? के तपाईँ परमेश्वरको पवित्र धार्मिक विधि अनुसार विवाह गरेपछि यस स्त्रीसँग सँगै जीवन जिउन तयार हुनुहुन्छ? के तपाईँ दुःख अनि बिरामी अवस्थामा उनलाई साथ दिन, उनीसँगै रहन, सबै कुराबाट अलग भई बाँचुन्जेल उनलाई प्रेम गर्न, सान्त्वना दिन र आदर गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
हजुर, उहाँलाई मैले प्रश्न गरेँ है, यहाँ एकैचोटि मैले यो प्रश्न उहाँलाई गरेँ है। हुन्छ, धन्यवाद। उहाँले मैले प्रश्न गरेँ है, प्रेम गर्न, उहाँलाई सान्त्वना दिन होइन, उहाँलाई आदर गर्नको लागि म तयार छु भनेर उहाँले मैले भनेको गरेको प्रश्नको उत्तर दिनुभएको छ। अनि उहाँहरूलाई है परमेश्वरले मृत्युबाट उहाँलाई अलग नगरुन्जेलसम्म, एक आपसमा अलग नगरुन्जेलमा होइन, यो कुरा एक अर्कामा हुनुपर्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। बहिनी रिना, के तपाईँ यस पुरुषलाई आफ्नो विवाहित पति हो भनी स्वीकार गर्न तयार हुनुहुन्छ? हजुर, मैले राम्रो सुनिनँ। हजुर, तयार हुनुहुन्छ। हस्, धन्यवाद, हामी ताली बजाइदिन्छौँ। बहिनी आजको दुलही है, हाम्रो बहिनीले पनि तयार छु भनेर भन्नुभएको छ। हुन्छ, एकछिन तपाईँहरू बस्न होला अब है। हुन्छ, हाम्रा उपस्थित सम्पूर्ण आजका यस विवाह समारोहमा उपस्थित सम्पूर्ण हाम्रा अभिभावकहरू, हाम्रा इष्टमित्र दाजुभाइहरू लगायत हाम्रा अगुवा पास्टरजीहरू, विशेष गरी पहिला हाम्रो दुलालाई नै यो म भन्छु, तपाईँले मेरो पछि पछि यो शब्द तपाईँले दोहोऱ्याउनु होला है। मैले जे भन्छु तपाईँले त्यो भन्नु होला। अमृत राईले तिमी रिनालाई विवाहिता पत्नीको रूपमा स्वीकार गर्दछु।
म अमृत राईले तिमी रिनालाई विवाहिता पत्नीको रूपमा स्वीकार गर्दछु।
आजको दिनदेखि उसो असल या खराबीमा, धनी या गरिबीपनमा,
आजको दिनदेखि उसो असल या खराबीमा, धनी र गरिबीपनमा, निरोगी र बिरामीपनमा, मृत्युले अलग नगरेसम्म तिमीलाई साथ दिइरहन्छु, प्रेम र वास्ता गरिरहन्छु भनी परमेश्वरको
निरोगी या बिरामीपनमा, मृत्युले अलग नगरेसम्म तिमीलाई साथ दिइरहन्छु, प्रेम र वास्ता गरिरहन्छु भनी परमेश्वरको पवित्र विधि अनुसार तिमीसँग म यो प्रतिज्ञा गर्दछु।
पवित्र विधि अनुसार तिमीसँग म यो प्रतिज्ञा गर्दछु।
धन्यवाद। उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। यो शब्द उहाँले आफ्नो विवाहिता अब हुनेवाला श्रीमतीलाई यो कुराले उहाँले करार उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ है। हुन्छ ले तिमी अमृतलाई विवाहिता पतिको रूपमा स्वीकार गर्दछु। पवित्र विधि अनुसार तिमीसँग म यो प्रतिज्ञा गर्दछु। आमेन। ताली बजाइदिनु। अब है हामीले मगनी गर्दाखेरि पनि चिनो साट्छौँ, त्यतिखेर चाहिँ सुनहरू नभएर हामीले सामान्य कुराहरू साट्ने गर्छौँ। तर त्यो मगनी अब हाम्रो बाइबल धर्मशास्त्र अनुसार विधिपूर्वक त्यो हुन सकेन। आज नै यो सबै कुरा भइराखेको छ र उहाँले चिनो साट्ने क्रममा उहाँले हुनसक्छ यहाँ केही गरगहनाहरू होला है, सुन गहनापातहरू होला, अनि यो दिनुभएको छ। अब यो सुन गहनापात चाहिँ है अब एकले अर्कालाई उहाँले लाउनुहुन्छ या दिनुहुन्छ है।
अहिले चाहिँ यहाँ मामा र माइजूले रिङ साटासाट गर्ने अथवा के भन्छ अब हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ स्वयंवर भन्छ, अनि यहाँ चाहिँ चिनो साटासाट गर्दै हुनुहुन्छ। खालि आजबाट मामा र माइजू पर्मानेन्ट एकअर्काको। ल
यस पुरुष र स्त्री दुवैले पवित्र विवाह बन्धनद्वारा एक अर्कामा समाहित भएको कुरा परमेश्वर मण्डली अघि साक्षी दिएका छन्। म चर्च अफ the नाजरिनका मण्डलीबाट अभिषेक भएको सेवकको हैसियतले परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा यी दुईलाई म आजको दिनदेखि श्रीमान र श्रीमती भएको घोषणा गर्दछु। तपाईँहरू चाहिँ सबै उठिदिनु होला है। यहाँ हाम्रो सहभागीहरू जतिजना हुनुहुन्छ तपाईँहरू उठिदिनु होला। उहाँलाई हामी आशीर्वाद मागिदिन्छौँ, उहाँको लागि हामी प्रार्थना।
विश्वास गर्दछौँ।
Hello, good morning everyone. आज चाहिँ बिहेको नेक्स्ट डे है। अनि यहाँबाट मामाको घरबाट चाहिँ म यहाँ मेरो गाउँको नजारा हेर्दैछु। यो साइड चाहिँ मेरो घर पर्छ है साथीहरू।
सोहे मे रम तर ढेर सुवा बसेका रे आमा।
मम्मी त हेरेर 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 पो जाने रहेछ।
हुन्छ वर्ष रङ्ग फेला बक्सर के कति बाबु सर
अनि सानो सानो टोक्लो नानी अड्किन्छ।
बाहिर
छर्न सबै।
ऊ गोठाले पनि पाउँछ बाटोमा।
हिँड्नु नसक्ने बेलामा गोठाले देख्यो भने त झन् लाज पो हुन्छ।
हामी पारीतिर आउँदा दिउँसै हिँड्छौँ खालि करछौँ। बिहानी खुम्चाउँदा रुम्चाउँदा ठिक्क अनि बनाउँदा खाँदा जहिल्यै दिउँसो।
खोइ कतिखेर पुग्छु म?
पुग्छ कान्छी चाहिँ। नाइला भिड पानु हो कि कान्छी बान्जी आराइसी क्या?
हामी आएर के
मैजो गोठी छ्या।
अब चाहिँ जानुपर्ने हुन्छ मामा घरबाट।
त्यो साँच्चै बहिनीलाई थुजुवाइदियो।
ए अँ है।
त्यो जान्छ। यहाँबाट पर यसरी हातै अघि नै गर्नु सुत्छ। के खैरे?
ल आला बस्दै कान्छी जानुपर्ने हुन्छ। सबु भाइलाई सब नचिन माडा खै बिजन हिँड ल। ल मैजो ल बस्नु है अब गएको।
बिस्तारै जाऊ लड्ला जेठा है।
ए लडे पनि छिटो पुगिन्छ तल।
घाम पनि चर्क्यो।
अँ लड्दै लड्दै।
इमेती दामारो।
हामी आमा होला हो कि त्यहाँ वाडा हामी फ्यु मिठो
कति चाहिँ आमारो।
कुन बाटो जानुपर्ने? यो कुन बाटो जानु?
यो होइन, यो त यताको अँ।
चिप्टाले जाने होइन, हिजो आएकै त्यही बाटो जानु डम डम, यता बाटो त के अलिक अप्ठ्यारो पनि।
अर्को यताको बाटो छैन अरे, बाटै छैन भन्नुहुन्छ। अनि अब खै लु अब बस्नु है माइजू लु। हिँड्ने त हामी।
मैले अब कतिखेर
खै हुन्छ ल ल एका भाइला, एका त भाइला। ए अँ आफूलाई ए हेत्तेरिका विवाह साम्य होइन पारा। आमा वाला मैजू चादर त हाल्यो कि हालिन हो?
त्यो चल्थ्यो चादर छ माथि, दिदीको चादर छ।
फ्युम हालेको माइजू हालेको।
ए हालिसक्यो।
अब होइन ल अब यहाँ पो के हो लाल लाल खर पनि छ क्यारे। यो भन्नु झोला पनि पो छ। हजुर ना क्या भात जुकमे। अँ हाल्छु होइन ल चाहिँ अहिले
ल ना डम्फुमे बेलुका
ओ त्यहाँ दम दाम छेमेस हो त्यहाँ। हाले चाहिँ है। अल मनुमा आउनु थाल्यो लाइट। अँ ल फाइनल्ली हामी चाहिँ अब घर हिँड्यौँ है।
घर त उता छ साथीहरू, हामी यहाँ छौँ, कहिले पुग्ने होला। बाहिर म फेरि घाम उस्तै ठ्याक्कै घरबाट जतिखेर हिँडेको यता आउँदा फर्किने बेला पनि त्यही टाइम भयो। फेरि बिहानै जाने भनेको खाना नखाई हिँड्नै नदिने भए, त्यही भएर हामी चाहिँ खानासाना खाएर अनि हिँड्यौँ है। अब फेरि अब रुँदै रुँदै घर पुग्नुपर्ने हुन्छ कतिखेर, जे भयो नि 9-10 बजे त पुगिन्छ होला बेलुका। हैट, ओह्रालोमा फेरि खुट्टा हिँड्नु भएको छैन। यहाँबाट घर पनि देखिन्छ होला हौ, कता पो देखिँदैन क्या हो। ए यता यो साइडमा ठ्याक्कै ऊ त्यहाँनिर घर चाहिँ है, तर घुम्नुपर्छ यताबाट यता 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 यता, अनि बल्ल त्यो उकालो। Oh my god, it's too hard journey. अब मामा घर छोडी अब चाहिँ आइँदैन होला खासै खासै, नसक्ने हिँड्नु। गर्मी के साह्रो, घाम के साह्रो। भाइ अगाडि अगाडि हिँड्दैछ, भाइ बहादुर।
उहाँ माथि डाँडा तल अलिक तल है।
अँ त्यो माथि भवनका
त्यो भवन हो, त्यो रातो छ त, सेतो सेतो पनि छ त्यसमा।
सेतो सेतो देखेको छैन हौ। ऊ माथि त्यो के अरे चन्द्रावतीको त्यो देवीको थान देखेको छ, माथि धुरुप्पै सल्लाह सल्लाह भएको हो। त्यो सिधा अब तल तल रातो डाँडा देख्दैनस्, देखिनस्?
यता पनि छ झुरुप्प सल्लाह, त्यता पनि छ झुरुप्प।
यता चाहिँ कहाँ छ? ऊ त्यो
ऊ उहाँ माथि डाँडामा छ, अनि यहाँ पनि डाँडा।
यताको डाँडा चाहिँ कताको भनेको?
ऊ त्यो यस्तो यस्तो गाडी यता उकालो।
अनि यता कता? त्यो होइन क्या, ऊ माथि यो मेरो हात यता यो सिधा ऊ। हामी चाहिँ यहाँ बाइक झर्न आँट्यौँ है साथीहरू, यो ओह्रालो। अनि नजारा चाहिँ एकदम बब्बाल आइरहेछ है। यता यता त खोइ के हो मलाई पनि थाहा छैन, तर यो चाहिँ बाइटार हो। अनि त्यसपछि यता पनि के हो थाहा छैन, तर यता चाहिँ फेरि यो यता खोटाङ भयो कोशीभन्दा वारी, कोशीभन्दा पारी चाहिँ उदयपुर यो साइड। यस्तो खतरा भ्यू आएको छ नि, ओ my God. भाइ चाहिँ त्यहाँ पुगिसक्यो, अनि म पनि जाँदैछु बिस्तारै बिस्तारै। घाम चाहिँ फेरि बब्बाल लागिरहेछ है, एकदम चरक्क सिकुटी हुने गरी। अब लगभग आज घर पुग्दा ओर्दासम्म हामी पनि सुकेर सिकुटी हुन्छौँ होला घाममा तताएर। ठिकै छ त्यही पनि। अब कहिलेकाहीँ ओइ झन्डै लडिन यार, कस्तो अल्झेको हट।
500 र 1000को नोट चलाउनु पाउँदैन भयो।
कसले भने? खै नपाए नि नपाओस् है, हामी नहुनेलाई के। यस्तो सब नजारा नि हामी पुग्नुपर्ने चाहिँ उता हो। अनि हामी चाहिँ ऊ त्यो रोडै रोड रोडै रोड रोडै रोड भएर अनि त्यहाँबाट खोले खोला जानुपर्ने हुन्छ। पहिले यताको बाटो पनि थियो है साथीहरू, ऊ त्यो ओह्रालो झर्नु पर्थ्यो हामी चाहिँ खासमा, तर त्यताको बाटो चाहिँ ब्लक भएको छ अरे सबै पहिरो झरेर, अनि कोसी छेउछेउ जानु पर्थ्यो, त्यो पनि बाटो छैन अरे अहिले। त्यही भएर हामी यति धेरै घुम्नु परिरहेको छ, नभए हामी उताबाट भए त छिट्टै पुग्थ्यौँ। आज कतिखेर पुग्छौँ हेरौँ। अस्ति आउँदा त यही उकालो झमक्कै झमक्कै त के भन्नु, बत्ती बाल्दै आउनु परेको थियो यो उकालो, त्यही भएर चार्ज पनि थिएन, सो मैले भिडियो गरेको थिइनँ। अनि आज टक्क म फर्किँदा भिडियो गर्दैछु है साथीहरू। यस्तो छ नजर, बिस्तारै नै भयो लड्छस्। फेरि यहाँबाट लड्यो भने त साथीहरू अड्किने ठाउँ छैन एकैचोटि तल हो, त्यही भएर एकदम ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ। अड्किने ठाउँ छैन लडियो भने। बाटो एकदम रिस्की टाइपको छ यता पनि, तर उता पहिलेको बाटो जस्तो रिस्की चाहिँ छैन, त्यही पनि यस्तै छ। घाम लागिरहेछ, कपाल यस्तो हालत छ। यो अब मामा घर जब गाडी पुग्छ तब मात्रै आइन्छ, नत्र आइँदैन, नसकिने। बिस्तारै नै भयो, चिप्लेर लड्ला छ, ब्रेकै लाग्नु खोज्दैन यार। यो चाहिँ आँटारीकोबाटै साथीहरू, अघि बिहान बिहान मैले उठेर खाएको आँटी। यस्तै पाराले हो भने त छिटै पुग्छ होला, यसरी नै कुद्ने हो भने त। घाम के साह्रो हो। हैट। तर अब जुत्ता चाहिँ खोलेर जानुपर्ने हुन्छ साथीहरू। लास्टै गर्मी छ। ए कुदियो है। ल अब चाहिँ म सक्दिनँ, एकछिन बसेर अनि म जान्छु। यो भाइ त कति हिँड्छ यार, के साह्रो कुदेको हौ, नसक्ने म। ऊ त्यो ओह्रालो झर्नु पर्थ्यो साथीहरू, अर्को बाटो भएको भए। के छ हालखबर? गर्मी कतिको भएको छ?
धेरै भएको
धेरै हावा चल, हावा हुरी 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 हुरी। बाफ्रे बा, हावा पनि चल्दैन हौ, के भएको? अहिले चाहिँ हामी उहाँ त्यो डाँडाबाट हामी आइपुगिसक्यौँ। यहाँ पुल है, बाइटार र चिप्टार जोड्ने पुल। अनि के भन्दा नि पहिले पहिले हामी त्यही डुङ्गामा, यो डुङ्गामा चढेर अनि पारी तर्थ्यौँ है। त्यस्तो पुल नहुँदा अहिले चाहिँ त्यो पुल त ए त्यो के अरे डुङ्गा त बिचरा सबै त्यस्तो पो भएछ हौ, माया पो लाग्यो। हामी चाहिँ अहिले अनि यहाँ पुलतिर जाँदैछौँ है। घाम जोड जोडले लागेको छ अहिले, अलिकति थोरै बादलले छेकिदिएको छ है, नत्र त यस्तो छ है। भ्यू त बबाल छ नि फेरि। हाम्रो डन दाजु आउँदैछ, डर लाग्छ अरे पुलतिर हिँड्न। आइज अलि छिटो, घाम आइसक्यो फेरि। तर सही देख्छ हौ। कोसी चाहिँ अहिले धमिलो छ है, पानी परेर होला। अरू बेला त्यसरी डुङ्गामा तारिदिन्थ्यो हामीलाई मामाहरूले, अब त पुल बनेर डुङ्गाको कामै भएन साथीहरू। ल ल ल ल ल घामले पोलेछ चैट चैट। जस पुल बनेर सुविधै छ अहिले चाहिँ। कस्तो हल्लिएको भाइ पुल पनि, डर डर पो लाग्छ त हौ। के भएको हो र साथीहरू, यस्तो पनि हुने हो र? 200 अरू पनि होला, खै अर्को पछि हेरौँ त।
छैन। छैन।
मामाको घर गएर 700 रुपियाँ कमाएर आयो। के गर्छस् अब यो पैसा?
खै थाहा छैन होइन।
मलाई they they न।
मलाई चाहिँ कसले दिनु?
अनि तँलाई मामा माइजूले दियो त, अब त मलाई दे न।
के तपाईँले पनि देखा त मलाई दिनु न,
तँलाई किन चाहियो?
चाहियो नि त्यत्तिकै
किन 2500को सपिङ गरेँ होइन? डाँडा चढेर आइयो
चढेर
अनि नचढी गइस्। कस्तो लाग्यो मामा घर?
कस्तो लाग्यो? खै कस्तो लाग्यो?
हिँड्नु कतिको मजा भयो? घामले पोले पोलेन?
पल्यो नि
फेरि जाने?
मान्छे
जाने भए जाउँ।
पानी दिनु।
अब जानुपर्ने हुन्छ। बल्ल बल्ल चिप्टार आइपुग्यो साथीहरू। अब चाहिँ तेर्सै तेर्सो तेर्सै तेर्सो जानुपर्छ म परसम्म। त्यहाँबाट फेरि उकालै उकालो उकालै उकालो। घाम के साह्रो लागेको। हे सूर्य देवता, आजको दिनको लागि शीतल भइदिनु पर्यो।
जम्मै शीतल भइसक्यो।
चो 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 चो। अब चाहिँ जानुपर्ने हुन्छ, हिँड्नु पनि नसक्ने भयो। ल जाउँ है, अब जाउँ। अहिले चाहिँ हामी आइपुग्यौँ यस्तो ठाउँमा है साथीहरू। यता पनि डाँडा, यता पनि डाँडा, अनि यहाँ झरना छ है। हामी चाहिँ त्यो उकालो जानुपर्ने हुन्छ। यो डाँडालाई यही खोला हुँदै जानुपर्ने हो खासमा, तर यहाँ बिचमा यो खोला मतलब यस्तो झरना छ, त्यही भएर यो उकालो जानु सकिँदैन। सो हामी उताबाट घुमेर उयो डाँडा चढेर अनि यताबाट झरेर उकालो जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले यहाँ छौँ अनि यहाँ झरना देख्यौँ, सो देख्यौँ होइन, झरना छ। सो त्यहाँ जाने एकचोटि यसो रमाइलो गर्नु परेन होइन, फोटोसोटो खिच्ने। यत्रो घाममा हिँडेको एकछिन सुकुन पनि मिलोस् न होइन साथीहरू। बाफ्रे घाममा हिँड्दा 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 टाउको दुखेछ। भाइ चाहिँ उहाँ माथि पुगिसक्यो है। बाँदर त फुत्रो फुत्रो उफ्रिँदै जान्छ है, तर म चाहिँ जानु सक्छु कि सक्दिनँ भन्ने कुरो यस्तो छ। ओके फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ है साथीहरू। मरेर त नभनौँ, मामा घर पुग्नु जति गाह्रो चाहिँ होइन हाम्रो घर आउन, अलिक सजिलै छ होइन, त्यस्तो धेरै उकालो पनि छैन र के भन्ने घाम पनि थिएन। सो अनि अहिले चाहिँ हामी आइपुगिसक्यौँ। भाइ यहाँ आइपुगेर नि सामान्य ज्ञान ल्याइदिएको थिएँ मैले अस्ति बन्दीपुरबाट, पढ्दैछ। अनि म चाहिँ यहाँ बसिरहेको छु। अब सुत्नु कि भात पकाउनु भइरहेछ, घरबेटीहरू कोही पनि छैन घरमा, खुट्टा दुखेछ, सुतौँ कि के गरौँ भइरहेछ है। त्यहाँ यस्तै भयो, मामा घर पुगेर आइयो। अब यति नै भिडियो, कति 2 दिन 3 दिनको भिडियो एउटै भिडियोमा कोल्याब गरेर हाल्ने छु। Thank you for watching, bye bye everyone.